फिल्म ह्रस्व दीर्घको तेस्रो चरणको पोस्टर सार्वजनिक गरिएको छ। नेपाली र तेलुगु भाषामा निर्माण गरिएको फिल्मको सार्वजनिक पोस्टरमा अभिनेत्री विपना थापा र साउथ अभिनेता प्रदीप रावत प्रस्तुत भएका छन्। निर्देशक चन्द्र पन्तको निर्देशनमा तयार भएको फिल्मको सार्वजनिक गरिएको पोस्टरमा अभिनेत्री विपना थापा भावुक मुद्रामा प्रस्तुत भएकी छिन् भने त्यसै गरी चन्दन र रुद्राक्ष माला लगाएर पण्डितको भेषमा प्रस्तुत भएका प्रदीपको आँखा क्रोधले भरिएको देख्न सक्दछौँ। नायिका निता ढुङ्गानाको निर्माण तथा हरिहर अधिकारीको लेखन रहेको फिल्मलाई भारतका छायाङ्कर कबीरलालले छायाङ्कन गरेका हुन्। यो फिल्मको नेपाल र भारतमा गरी 3 चरणमा छायाङ्कन गरिएको थियो। फिल्ममा विपना सहित निता ढुङ्गाना, हरिहर अधिकारी, सरोज खनाल, गरिमा शर्मा, सञ्जिता लुइटेल, बुद्धि तामाङ, किरण केसी, रविन्द्र झा, प्रशान्त ताम्राकार आदिको अभिनय रहनेछ भने साउथबाट प्रदीप सहित ब्रह्मानन्दम, अली र कबीर दुहान सिंह रहेका छन्। यसै गरी यो फिल्म भने आगामी असोज 11 गतेबाट रिलिजमा आउन लागेको छ। तपाईँहरू पनि नायिका निता ढुङ्गानाको निर्माणमा बनेको यो नयाँ फिल्म ह्रस्व दीर्घ हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला।